5,000 देखि 2 लाख रुपियाँसम्म चाहिँ दण्ड जरिवाना हुने कानुनी व्यवस्था रहेको हुँदा सोही अनुसारको हामी चाहिँ दण्ड जरिवाना हुने कुरा चाहिँ यहाँ उद्योगी, व्यापारी र उपभोक्ताहरूलाई जानकारी गराउन चाहन्छु। पाटाहरू दर्ता नवीकरणदेखि लिएर आफ्ना प्यान बिल, भ्याट बिल र खरिद बिल, बिक्री बिल छ छैन, यी कुराहरूको चाहिँ सजग रहनु पर्यो।
प्रशासनले पनि त विद्यालय स्तरमा विद्यार्थीहरूलाई चाहिँ एउटा एक खालको क्लास लिने अनि समुदायहरूमा सचेतनाका देखि झन् राम्रो हुन्थ्यो कि भन्ने कुरा।
सही कुरो गर्नुभयो। यो प्रशासनले पनि अब विद्यालयमा चाहिँ अब शिक्षा क्षेत्रमा चाहिँ उपभोग्य वस्तुहरू को चाहिँ पाठ्यक्रममै राखेर यसरी हामीले सडेगलेका, झिँगा फन्केका यस्ता कुराहरू खान हुँदैन, यसरी म्याद गएका कुराहरू, म्याद गएका चिजवस्तुहरू खान उपभोग गर्न हुँदैन भन्ने कुरो चाहिँ पाठ्यक्रममा पनि सरकारले समावेश बेला बेलामा गर्दै आएकै छ।
दर्शकवृन्द नमस्कार। सारथी अनलाइन युट्युब च्यानल हेरेर बस्नुभएका तपाईहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। आज म भोजपुर जिल्लाको पूर्वी क्षेत्र अरुण गाउँपालिका र पौवादुङमा गाउँपालिकामा बजार अनुगमनको क्रममा आइपुगेको छु। आज हामीले बजार अनुगमन गर्दै यस क्षेत्रमा आइपुग्नुभएका जिल्ला प्रशासन कार्यालय भोजपुरका सहायक प्रमुख जिल्ला अधिकारी रामप्रसाद दाहालज्यूसँग छु। यसै क्रममा आजको बसाइमा म बजार अनुगमन किन गर्ने, बजार अनुगमनले के हुन्छ, बजार अनुगमन कसका लागि गर्ने, के के परीक्षण गरिन्छ, यी र यस्तै विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम त यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आज चाहिँ तपाईँहरूले कुन कुन क्षेत्रमा बजार अनुगमन गर्नुभयो?
आज हामी अरुण गाउँपालिकामा र पौवादुम्बा गाउँपालिकामा पर्ने हाइवेको आसपासमा रहेका बजार एरियाका पसल, दोकान र चाहिँ ट्रेडर्सहरू, हार्डवेयरहरू लगायतका उपभोग्यदेखि लिएर निर्माण सामग्री समेतको पसलहरूको चाहिँ अनुगमन गर्न गइरहेका छौँ र हाम्रो काम भइरहेको छ।
बजार अनुगमन गर्ने क्रममा हजुरहरूले चाहिँ के के विषयवस्तुहरूलाई चाहिँ अनुगमन गर्नुहुन्छ भन्नाले चाहिँ कागजपत्रहरूदेखि लिएर खाद्यान्नहरूको कसरी अनुगमन गर्नुहुन्छ?
अब यो अहिले खाद्यान्न सम्बन्धी चाहिँ आम उपभोक्ताहरूलाई चाहिँ कहिले यो हामीले खान योग्य सामानहरू कहिले उत्पादन भयो, कहिले चाहिँ यसलाई प्याकिङ भयो, कति मितिसम्म यसलाई चाहिँ हामीले उपभोग गर्न सक्छौँ र यो म्याद नआएको छ छैन होइन, यसमा चाहिँ प्वालहरू परेर चाहिँ कुनै ड्यामेजहरू भएको छ कि कुनै केही छ कि भनेर उपभोक्ताहरू चाहिँ सचेत हुनुपर्छ। उपभोक्ताहरूलाई चाहिँ यो ज्ञानको कमी पनि छ। कतिपय चाहिँ ग्रामीण क्षेत्रका उपभोक्ताहरू यो विषयमा अनभिज्ञ हुनुहुन्छ र यस्ता विषयवस्तु जो चाहिँ उपभोक्ताहरू नठगिउन्, जनस्वास्थ्यमा चाहिँ खाद्यान्न, खाद्य पदार्थ खाद्यान्नबाट चाहिँ जनस्वास्थ्यका सर्वसाधारण जनताहरू चाहिँ मा जनचेतना जागोस् र उनीहरूको स्वास्थ्यमा चाहिँ आघात नपुगोस् भन्ने उद्देश्यले र यो हाम्रो चाहिँ मन्त्रालयको संयुक्त अनुगमन गर्ने उद्योग वाणिज्य सङ्घ, घरेलु कार्यालय, उपभोक्ता मञ्च लगायत सर्वसाधारण गाउँपालिकाले चाहिँ संयुक्त रूपबाट चाहिँ अनुगमन गर्ने निर्देशन पनि छ। त्यसै क्रममा हामी यो अनुगमन गर्ने कार्य गरिरहेका छौँ।
अनुगमनको क्रममा चाहिँ प्राय गरेर अहिले चाहिँ कतिको व्यापारीहरू सजग रहेको पाउनुहुन्छ?
हामीले यो असार साउनदेखि यता पटक पटक गरेर 3-4 पटक विभिन्न स्थानमा यही जिल्लाको दक्षिण भेग 30 किलोमिटर दक्षिणमा रहेको घोरेटार बजारमा पनि अनुगमन गऱ्यौँ र चाहिँ साउनको पहिलो हप्तामा यही हाइवेमा पनि हामीले अनुगमन गऱ्यौँ र यहाँका व्यापारी, उद्योगपति, चाहिँ स्टोरवाला व्यापारीहरूले चाहिँ पहिलो पटकको अनुगमनमा सर हामीलाई चेतना जनाइदिनु भयो, चेतना दिनुभयो। अब हामी सबै कुराहरू अपडेट गरेर राख्नेछौँ र चाहिँ उपभोक्ता सम्बन्धी हामी पनि सचेत हुन्छौँ। यसरी पटक पटक तपाईँहरूले अनुगमन गरिदिनु भएकोमा धन्यवाद दिन्छौँ भन्दै उहाँहरूले चाहिँ स्वागत पनि एक किसिमको सौहार्दता पनि देखाउनु भएको थियो र अहिले आएर हामी त्यसै कुराको पुनर्मूल्याङ्कन पनि गर्दैछौँ र अहिले राम्रो रेस्पोन्स पाइरहेका छौँ।
निरन्तरता दिने क्रममा चाहिँ अहिले लगभग प्राय गरेर व्यापारीहरूले म्याद गुज्रिएका खाद्य सामग्रीहरू बेच्नु भएको छैन।
हजुर, त्यस्तो चाहिँ ठाउँ ठाउँमा त देखियो, किनभने अझै पनि व्यापारीहरू कुना कन्दरामा व्यापारीहरूलाई चाहिँ यो ज्ञान पनि छैन र उपभोक्तालाई पनि भएको पाइएन। त्यसैले हामी यो अनुगमनले चाहिँ अलिकति सचेतना जगाउँदै आएको छ र सजग हुनुहुन्छ, हुँदै हुनुहुन्छ। योबाट चाहिँ जनमानसमा ठुलो उपलब्धि फाइदा भइरहेको हामीले महसुस गरेका छौँ।
विशेष चाहिँ बजार अनुगमन चाहिँ उपभोक्ता, व्यापारी लगायत कुन कुन वर्गलाई लक्षित गरेर गरिन्छ?
यो सबैलाई हुन्छ, थोक व्यापारी, खुद्रा व्यापारी, रिटेलर, के अरे होलसेलर र के अरे उपभोक्ता सबैलाई, यो सर्वसाधारण उपभोक्ता सबैलाई पर्छ। दैनिक उपभोग्य दुध, चामल, घिउ, तरकारी, खाद्यान्नका सबै मासु, चिउरा यी लगायतका सबै पदार्थहरूको चाहिँ अनुगमन हुँदाखेरि सबै हेरेर बुझेर मात्रै उपभोक्ताहरूले खाने बानी बसाल्नुपर्छ। यसरी चाहिँ हामी सजगता अपनाउँदैछौँ र चाहिँ सजगता सम्बन्धी अभियानमा चाहिँ अहिले यही बजार अनुगमनको क्रममा रहेका छौँ।
उपभोक्ताबाट धेरै जसो गुनासो आइराख्ने विषय भनेकै व्यापारीहरूले धेरै मूल्य लिए भनेर गुनासो आइरहेको छ। त्यहाँ जुन खाद्य पदार्थ छ त्यसमा उल्लेख गरिएको मूल्य र व्यापारीले लिने मूल्यमा चाहिँ धेरै अन्तर छ भनेर गुनासो आइरहेको छ। यसलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ लिनुभएको छ र तपाईँहरूले यो गुनासोलाई कसरी समाधान गर्दै आउनुभएको छ?
हजुर, यो एकदम समसामयिक प्रश्न यहाँले राख्नुभयो। यसमा चाहिँ हामीले उपभोक्तालाई पनि राखेका छौँ र चाहिँ व्यापारीहरूलाई पनि राखेर यसको भाउ कति हो, होइन, तपाईँले खरिद गरेको मूल्य कति हो, बिक्री गर्ने मूल्य कति हो, तपाईँको खरिद किताबमा कति चढाउनु भएको छ र बिक्री किताबमा कति चढाउनु भएको छ, भ्याट मूल्य राख्नुभएको छ छैन, प्यान मूल्य, प्यान बिल छ कि छैन, भ्याट बिल छ कि छैन, होइन, लगायतका चाहिँ यी सबै कुराहरूमा चाहिँ हामीले उपभोक्तालाई पनि सोध्ने गर्छौँ र व्यापारीहरूको खाता, बही खाताहरू, खरिद बिक्रीका बिलहरू राखे नराखेको सबै कुराहरूको हामी अनुगमन गरिराखेका छौँ सर।
त्यस्तोमा अहिले चाहिँ त्रुटि चाहिँ भेटिएको छ कि छैन? भेटिएको अवस्था छ कि छैन?
त्रुटि भेटिएको छ, त्रुटि भेटिएको छ। त्रुटि के भने बिल नराख्ने सबभन्दा चाहिँ यो पहाडी भेगमा व्यापारीहरूले, व्यवसायीहरूले चाहिँ के भनेदेखि बिल नराख्ने एउटा चाहिँ त्रुटि ठुलो देखिन्छ र उपभोक्ता पनि सचेत छैनन्। मलाई यो सामान्य अब एक पोका दुधको बिल देऊ भनेर के माग्नु भनेर चाहिँ उनीहरू आफै त्यस्तो चाहिँ प्रतिप्रश्न गर्ने उपभोक्ताहरू पनि भेटिए। तर माग्नुपर्छ, आफ्नो सजगताको लागि व्यापारमा, बिजनेसमा चाहिँ बिल माग्ने उपभोक्ताको नैसर्गिक अधिकार हो र त्यसरी चाहिँ मागेर प्रयोग गर्नुहोस् भनेर हामीले चेतना जगाइरहेका छौँ।
तपाईँहरूले चाहिँ खासमा अलिकति प्रशासनलाई आरोप पनि लाग्ने गरेको छ। हुन त यो भौगोलिक विकटताको कारण पनि होला, दुर्गम क्षेत्रहरूमा अथवा सडकको पहुँच नपुगेको ठाउँहरूमा चाहिँ मूल्य अथवा चाहिँ घटबड हुने र म्याद गुज्रिएका खाद्यान्न सामग्रीहरू बिक्री हुने भनेर चाहिँ जुन उपभोक्ताहरूको गुनासो आएको छ, उक्त क्षेत्रहरूमा अथवा विकट क्षेत्रहरूमा चाहिँ कसरी बजार अनुगमनलाई चाहिँ तपाईँहरूले प्रायोरिटीमा राख्नु भएको छ?
हामीले जिल्ला प्रशासन कार्यालयले हामीले चाहिँ एउटा चाहिँ सेड्युल लिस्ट नै बनाएर अब आइन्दादेखि चाहिँ अगाडि बढ्ने र बजारलाई चाहिँ बजारको सप्लायर्स, बजारको के अरे आपूर्ति, बजार चाहिँ मा चाहिँ अब कालाबजारी, बजारको मूल्य चाहिँ वृद्धि गर्ने जस्ता चाहिँ व्यावसायिक क्रियाकलापहरू यदाकदा नदेखिएका होइनन्, देखिन्छन्। तर पनि त्यसलाई पनि अब पहाडी भेगमा यहाँले भने जस्तो दुर्गम क्षेत्रमा चाहिँ अनुगमनको चाहिँ पाटो अलिकति केही हदसम्म कमजोर भएको स्वाभाविक हो, किनभने जिल्लामा जनशक्ति पनि कमै भएको र एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पहाडको दूरी बजार गौडामा चाहिँ अब व्यापारीहरू चाहिँ निकै दूर अवस्थामा बस्ने भएको हुँदाखेरि त्यहाँसम्म अनुगमनको प्रक्रियालाई पुर्याउन जनशक्तिको अभावले पनि भइरहेछ। अब यसलाई पनि हामी तुरुन्तै चाहिँ एउटा चाहिँ संयुक्त बजार अनुगमन समिति बनाएर यो चाहिँ सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा गठन हुन्छ र यसै अनुसार चाहिँ हामी एरिया छुट्याएर, क्षेत्र छुट्याएर र आइटमहरू अब बजारमा चाहिँ चल्ने मासुजन्य एक दिन, अर्को दिन फलफुलजन्य र अर्को चाहिँ कुनै अब खाद्यान्न सम्बन्धी सामान्य खाद्यान्न सम्बन्धीहरूको चाहिँ प्याकेज बनाएर हामी त्यसअनुसार चाहिँ अनुगमन गर्ने हामीले सेड्युल बनाएका छौँ सर।
अब अर्को कुरा चाहिँ मुख्यतया एउटा कुनै पसल अथवा चाहिँ साना खुद्रा पसलहरूमा चाहिँ सामानहरू पनि थोरै व्यापारीहरूले अथवा डिलरहरूले चाहिँ अन्तिम अन्तिम मूल्य म्याद सकिन आँटेको बेलामा सामान पठाइदिने, अनि त्यस पसलमा चाहिँ अनुगमनमा जाँदाखेरि लगभग लगभग म्याद सकिएका सामग्रीहरू चाहिँ निकाल्दाखेरि चाहिँ प्राय दोकानै रित्तो हुने अवस्था पनि छ। अब यो यसलाई हेर्ने हो भनेदेखि चाहिँ अनुगमन एउटा पाटो रह्यो, उहाँहरूलाई सचेत गराउने अर्को पाटो रह्यो र त्यो सामान नष्ट गराउँदै गर्दा उनीहरूको आर्थिक क्षति पनि भएको छ, यसलाई क्षतिपूर्ति गराउने पनि अर्को पाटो रह्यो। यसलाई चाहिँ प्रशासनले कसरी चाहिँ सहजीकरण गर्छ?
सही कुरो भन्नुभयो तपाईँले, सही एउटा प्रश्न उठाउनुभयो। अब साना खुद्रे दोकान पसल गर्छु भनेर पनि जमर्को गर्ने व्यवसायीहरूले अलिकति आफू पनि सचेत हुनुपर्यो। मैले उपभोक्तालाई प्रदान गर्ने सेवाजन्य वस्तुहरू चाहिँ कतिसम्मको म्याद छ त, त्यो म्यादको पनि विचार गर्नुपर्छ। कुनै पनि कुरामा लगानी गरिन्छ भनेदेखि त्यसका सजिला अप्ठ्यारा पाटाहरूलाई हेर्नुपर्छ। त्यसैले झन् उपभोग्य जस्तो खाद्य पदार्थहरूमा चाहिँ अब आज उत्पादन गरौँ भने जस्तै पाउरोटी भन्नुहोस्, आज उत्पादन गरौँ भनेदेखि 2 दिनको म्याद 3 दिनको म्याददेखि त्यो ड्यामेज हुन्छ। त्यस्ता वस्तुहरू चाहिँ उहाँहरूले कम मात्रामा खरिद गर्ने र उपभोक्ताहरूलाई त्यसै अनुसारको पटक पटक आफूले ल्याउने र चाहिँ उत्पादकबाट ल्याउने र उपभोक्ताहरूलाई बिक्री गर्ने गर्नुपर्छ। र यो अब क्षतिपूर्तिको विषयमा चाहिँ खासै अब यो व्यापारी व्यवसायीहरू नै आफै सचेत हुनुपर्ने अवस्था छ र यो चाहिँ क्षतिपूर्तिको अवस्था चाहिँ अहिलेसम्म व्यवस्था नभएको हुँदाखेरि यसमा पनि अब सरकारको चाहिँ ध्यान जान्छ भन्ने हामीले महसुस गरेका छौँ।
तपाईँहरूको तर्फबाट पनि पहल चाहिँ हुन्छ।
पहल चाहिँ अवश्य हामी पनि यो चाहिँ राख्नेछौँ।
हो। अर्को कुरा चाहिँ जुन हामीले भनिरहेका छौँ, म्याद गुज्रिएको भन्छौँ, अनि त्यस पछाडि मूल्य गडबड भयो भन्छौँ, अनि यी यावत कुराहरू गर्दै गर्दाखेरि चाहिँ यो बुझ्ने चाहिँ गाउँघरमा कमै हुनुहुँदो रहेछ, व्यापारीहरूले थोर बहुत बुझ्नुहुन्छ, गाउँघरमा चाहिँ कम हुने बुझ्नु हुँदो रहेछ। अब यो सचेतनाका कुराहरू पनि त रहे नि,
हो, यस विषयमा पनि घरेलु कार्यालय, उद्योग वाणिज्य सङ्घ र उपभोक्ता मञ्च यी निकायहरूबाट चाहिँ र नागरिक समाज, प्रबुद्ध वर्गहरू सबै मिलेर चाहिँ एउटा यो सचेतना जगाउने र चाहिँ मूल्य सूचीहरू कायम गर्ने जस्ता क्रियाकलापहरू गरेर चाहिँ यसलाई अलिकति सुधार गर्न सकिने अवस्था देखिन्छ।
प्रशासनले पनि त विद्यालय स्तरमा विद्यार्थीहरूलाई चाहिँ एउटा एक खालको क्लास लिने अनि समुदायहरूमा पनि त यो गर्न चाहिँ सकिएदेखि झन् राम्रो हुन्थ्यो कि भन्ने कुरा,
सही कुरो गर्नुभयो। यो प्रशासनले पनि अब विद्यालयमा चाहिँ अब शिक्षा क्षेत्रमा चाहिँ उपभोग्य वस्तुहरू को चाहिँ पाठ्यक्रममै राखेर यसरी हामीले सडेगलेका, झिँगा भन्केका यस्ता कुराहरू खान हुँदैन, यसरी म्याद गएका कुराहरू, म्याद गएका चिजवस्तुहरू खान उपभोग गर्न हुँदैन भन्ने कुरो चाहिँ पाठ्यक्रममा पनि सरकारले समावेश बेला बेलामा गर्दै आएकै छ। साना क्लासका विद्यार्थीहरूलाई यो विषयमा पनि चेतना दिने खालका चाहिँ पाठ्यक्रमहरू राखिनुपर्छ र कतिपय राखेको पनि देखेको छु मैले। र चाहिँ जनस्वास्थ्य कार्यालय, स्वास्थ्य शिक्षा स्वास्थ्य कार्यालय, शिक्षा कार्यालयहरूले पनि यसमा चाहिँ अलिकति यसमा चाहिँ चासो दिनुपर्ने अवस्था रहेको म देख्छु।
गल्ती चाहिँ भएकै भइरहेकै छ अहिले पनि।
गल्ती भनेर त्यस्तो गल्ती चाहिँ होइन, तर अब यसलाई सक्रिय रूपमा कार्यान्वयन गर्न चाहिँ अलिकति नभएको जस्तो महसुस भइरहेको छ।
कार्यान्वयन चाहिँ नभएको हो। अब अलिकति कानुनका कुरा गरौँ। यदि तपाईँहरूले अनुगमन गर्ने क्रममा चाहिँ उहाँहरूले व्यापारिक प्रमाणपत्रहरू चाहिँ नवीकरण नगरिएको खण्डमा, त्यस पछाडि उहाँहरूले जुन चाहिँ प्रमाणपत्रहरूदेखि लिएर कागजपत्रहरूमा चाहिँ मजबुत नभइकन चाहिँ व्यापार व्यवसाय सञ्चालन गर्दै आउनुभएको रहेछ भने उहाँहरूलाई चाहिँ कस्तो खालको जानकारी गराउनु भएको छ अथवा कारवाही गराउनु भएको छ?
होइन, त्यो हुन्छ। दर्ता सबै व्यापारीहरूले होर्डिङ बोर्ड राख्नुपर्छ अथवा आफ्नो पसलको चाहिँ साइनबोर्ड राखेको हुनुपर्छ, प्यान नम्बर त्यसैमा उल्लेख हुनुपर्छ, दर्ताको प्रमाणपत्र, नवीकरण गरेको प्रमाणपत्र, प्यान नम्बर र भ्याट नम्बरहरू त्यसमा उल्लेख भएको अनिवार्य हुनुपर्छ र चाहिँ समय समयमा कानुनले तोके बमोजिम नवीकरण गरेको हुनुपर्छ र त्यसै अनुसारको चाहिँ उहाँहरूले चाहिँ व्यवसाय दर्ता गर्दाखेरि केही शर्तहरू राखिएका हुन्छन्, ती शर्तहरूको पालना गरेको हुनुपर्छ। व्यवसायको सरसफाइ हुनुपर्छ, व्यापार व्यवसायमा सरसफाइको ध्यान दिनुपर्छ, उहाँहरूले समयमै नवीकरण गरेको हुनुपर्छ। नवीकरण गरेन भने जरिवानाको व्यवस्था छ, जरिवाना लाग्छ र जरिवानामा पनि खारेजीसम्मको के अरे कानुनी व्यवस्था छ। दिएका शर्तहरूको पालना गरेन भने व्यवसाय नै दर्ता खारेज गर्ने, व्यवसायलाई बन्द गराउने, कालाबजारीहरूलाई कानुन बमोजिम कारवाही गर्ने, त्यो त कानुनी पाटाहरू प्रशस्त छन्।
अझैसम्मको कारवाही चाहिँ प्रशासनले अहिलेसम्म गरेको छैन।
अझैसम्मको कारबाहीमा चाहिँ त्यस्तो हाम्रो अनुगमनमा खासै आउनु भएको छैन र त्यसरी लुकाइ छिपाई कालाबजारी अथवा त्यसरी चाहिँ कानुनको चाहिँ बर्खिलाप गरेको पाइएमा हामी कडाभन्दा कडा कारबाही गर्नेछौँ।
अब प्रशासनले पावर पहुँच आर्थिक लेनदेनमा चुक्दैन,
त्यो कुनै हालतमा पनि त्यस्तो चाहिँ चुक्नेवाला छैन, चुक्दैन पनि र चुकेको पनि छैन।
व्यापारीले सजग हुनु पर्यो, उपभोक्ता पनि आफू पनि सजग हुनु पर्यो,
हजुर, सजग हुनु पर्यो, जनस्वास्थ्यको ख्याल गर्नु पर्यो।
जनस्वास्थ्यको ख्याल गर्नु पर्यो। अर्को कुरा, अब अन्तिम अन्तिमतिर छौँ हामी।
हजुर,
तपाईँले बजार अनुगमनको क्रममा, आज पनि हामी बजार अनुगमनमै छौँ, बजारको अनुगमनको क्रममा पाउनुभएको सबैभन्दा ठुलो समस्या चाहिँ के रहेछ?
बजारको अनुगमनमा मैले पाएको सबभन्दा ठुलो चाहिँ एउटा त अलिकति लापरवाहीको क्रम देखिरहेको छु। अब सामान खरिद गरेर लिएर आउने, सेल्स हुँदैन, स्टोर गरेर राख्ने, अनि अब त्यो सडे गलेको सामान एकाध दुई के अरे उपभोक्ता आउनुभयो भने त्यसैलाई चाहिँ पुस गरेर दिने र त्यसलाई चाहिँ सडे गलेको छ छैन, म्याद गएको छ छैन भन्ने कुराको निर्क्योल नगर्ने र चाहिँ त्यसलाई बेग्लै ठाउँमा चाहिँ त्यसलाई सडेकोलाई अथवा चाहिँ डेट गएकोलाई अथवा चाहिँ उपभोग गर्न नमिल्ने वस्तुलाई, चिजवस्तुलाई बेग्लै ठाउँमा राख्ने व्यवस्था नभएको र चाहिँ एउटा व्यवसायीले मासु पनि, खुद्रा पसल पनि, चप्पल पसल पनि र चाहिँ के अरे केही रक्सीका ब्रान्डहरू पनि र केही चाहिँ अरू ब्रान्डहरूको पनि एकै ठाउँ एकै पसलमा राखेर व्यापार गर्ने चाहिँ यो चाहिँ त्रुटि प्रशस्त मात्रामा देखिएको छ। यसलाई सुधारको लागि हामीले सल्लाह र सुझावहरू दिएका छौँ सर।
अब अन्तिममा जाँदा जाँदै स्थानीय उपभोक्ता, व्यापारी, त्यसपछि सम्पूर्णलाई चाहिँ हजुर अनुगमन समितिको संयोजक भएको कारणले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब म चाहिँ विशेष के भन्छु भने व्यापारी व्यवसायीहरूले आफ्नो मालवस्तु कस्तो छ, अब मालवस्तु कति समयसम्म चाहिँ हामीले यसलाई बिक्री गर्दा उपभोक्तामा असर पर्दैन, उपभोक्तासम्म पुग्छ भन्ने हिसाबबाट चाहिँ सप्लायर्सहरूबाट लिनु पर्यो। त्यसै अनुसारको समय राखेर व्यवसाय के उपभोक्तालाई बिक्री वितरण गर्नु पर्यो र आफ्ना कानुनी प्रक्रियाका पाटाहरू दर्ता नवीकरणदेखि लिएर आफ्ना प्यान बिल, भ्याट बिल र खरिद बिल, बिक्री बिल छ छैन, यी कुराहरूको चाहिँ सजग रहनु पर्यो। र पटक पटक हामी चाहिँ अनुगमन गर्न आउँदाखेरि व्यापार व्यवसायीहरूलाई चाहिँ हामी कडाभन्दा कडा कानुनी कारवाही गर्छौँ र चाहिँ यो चाहिँ 5,000देखि यस्ता विषयवस्तुहरू उल्लङ्घन गरेमा 5,000देखि 2 लाख रुपियाँसम्म चाहिँ दण्ड जरिवाना हुने कानुनी व्यवस्था रहेको हुँदा सोही अनुसारको हामी चाहिँ दण्ड जरिवाना हुने कुरा चाहिँ यहाँ उद्योगी, व्यापारी र उपभोक्ताहरूलाई जानकारी गराउन चाहन्छु।
हस्, कार्यक्रमसम्म आइदिनु भयो, यहाँको अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मेरो पनि धन्यवाद।
हस्त दर्शकवृन्द, आज हामीले जिल्ला प्रशासन कार्यालय भोजपुरका सहायक प्रमुख जिल्ला अधिकारी रामप्रसाद दाहालसँग बजार अनुगमन किन गर्ने, बजार अनुगमनबाट के हुन्छ, बजार अनुगमन के का लागि गर्ने, कसरी गर्ने र यदि बजार अनुगमनका क्रममा उद्योगी, व्यापारी, व्यवसायी, उपभोक्ताले नियम कानुनको अथवा शर्तहरू पालना नगरेमा के कस्ता कारवाहीहरू हुन्छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। फेरि अर्को बसाइमा अर्का अतिथिसँग कुराकानी गर्ने नै छौँ। आजको बसाइबाट म कार्यक्रम प्रस्तोता गोकुल भुजेललाई बिदा दिनुहोस्। नमस्कार।